नमस्कार। चुरोकुरो टिभीमा चुरो बहस हेरेर बसिरहनुभएका तपाईँ समस्त दर्शकलाई हार्दिक स्वागत छ। आजको चुरो कुरोको चुरो बहसमा सस्ता, लोकप्रिय र भाइरल कुराभन्दा इतिहास, वर्तमान र भविष्यमा केन्द्रित भएर म संवाद गर्दैछु। उहाँ एउटा इतिहास पनि हो, वर्तमान पनि हो र भविष्य पनि हो। उमेरले उहाँ 80 क्रस भए तापनि आज पनि उहाँ युवा छु भन्नुहुन्छ। उहाँको जति उमेर भएको छ त्यसलाई ठ्याक्कै उल्टो गरी भन्दा युवा उमेरै बनाउनुहुन्छ। देवेन्द्रलाल नेपाली आजको चुरो कुरोको चुरो बहसमा हुनुहुन्छ। उहाँले 12 वर्ष जेल जीवन बिताएका कुरा उहाँसँग अनौपचारिक कुराकानी गर्दा मैले थाहा पाएँ। राजनीतिक बन्दी भएर जम्मा जम्मी 12 वर्ष जेल जीवन बिताउनु भयो। उहाँ जेलमा बस्नुभयो, घर छुटेर आउँदा उहाँकै छोराले नचिनेको चर्चा समेत उहाँले गर्दा भावुक पनि बनायो। देवेन्द्रलाल नेपाली अनौपचारिक रूपमा मसँग संवाद गर्दा उहाँले भन्नुभएको थियो कि बीपी कोइराला बाहेक यो राजनीतिक दुनियाँमा मलाई तिमी भन्ने अर्को कोही पनि थिएन। गणेशमान, कृष्ण प्रसाद, गिरिजा प्रसाद यी सबैका उहाँ तपाईँ हुनुहुन्थ्यो, तर बीपीको तिमी देवेन्द्रलाल नेपाली। आज पनि नेपाली राजनीतिमा फ्रन्ट लाइनमा नभए पनि पृष्ठभूमिमा, ब्याकग्राउन्डमा देवेन्द्रलाल नेपाली हुनुहुन्छ र उहाँ केही समय अगाडि तिनकुनेमा भएको घटनाको छानबिन गर्नका लागि जुन नागरिक स्तरबाट छानबिन समिति बन्यो त्यसको संयोजक भएर कला कौशल प्रयोग गरेर उहाँले प्रतिवेदन समेत निर्धारित समयमा सार्वजनिक गर्नुभयो। धेरैले अपेक्षा गरेका छन् देवेन्द्रलाल नेपाली नेपालको राजनीति वृत्तमा आउनुपर्छ, तर देवेन्द्रलाल नेपाली राजनीतिक वृत्तमा, फ्रन्टलाइनमा, नेतृत्वमा किन आउनुहुन्न, कहाँ हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, उहाँको पनि व्यवहारिक समस्या होलान् र वर्तमान राजनीतिलाई उहाँले आफ्नो आँखी झ्यालबाट, चाहे घरेलु राजनीति होस् चाहे बाह्य राजनीति होस्, कसरी हेरिराख्नु भएको छ, देशको बेहाल छ, यसको समस्याको समाधान उहाँले के देख्नु भएको छ, आजको चुरो कुरोको चुरो बहसमा उनै देवेन्द्रलाल नेपालीसँग म यसको उत्तर खोज्ने प्रयास गर्नेछु। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा देवेन्द्रलाल नेपालीलाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
धन्यवाद उमेश भाइ।
बडो खुसी लाग्छ, वीरगञ्ज भए तापनि सञ्चार माध्यमको दुनियाँबाट तपाईँहरू म जोडिराखेको हुन्छु। मैले भन्दा बढी यहाँले मलाई माया गर्नुहुन्छ, सम्झिनुहुन्छ, पटक पटक फोन गर्नुहुन्छ, दिन रात नभनेर मलाई सम्झिराख्नुहुन्छ। म एकदम कृतज्ञता व्यक्त गर्छु।
धन्यवाद।
यहाँको मायाको लागि।
होइन, त्यो तपाईँ त्यसको काबिल हुनुहुन्छ, मलाई त्यो लाग्छ।
अब यहाँसँग क्यामेराको कुराकानी त मजा छँदैछ, क्यामेरा बाहिर कुराकानी गर्दा पनि बडो मजा आउँछ, दिन बितेको पत्तै हुँदैन। तर अब के गर्ने, आफ्नो कर्म गर्नुपर्छ, हिँड्नुपर्छ, तपाईँसँग बसेर कुरा गरिराख्न मन लाग्छ। मैले भने नि अघि पृष्ठभूमिमा तपाईँले मलाई अनौपचारिक रूपमा भनेको बीपी कोइरालासँगका यहाँका भेट, विश्वविद्यालयमा यहाँले पढ्दा त्यहाँको नेतृत्व, त्यहाँ यहाँले गरेको काम, बीपी कोइराला बाहेक मलाई तिमी भन्ने राजनीतिमा अर्को पात्र थिएन भन्नुभयो यहाँले, त्यो चान्चुने कुरो होइन। तर नेपाली राजनीतिको मूलधारमा हुनुहुन्न। झन्डै 12 वर्ष यहाँले जेल जीवन बिताउनु भएको छ। अहिलेका नेताहरू जेल बसेको कुरा राखेर राजनीति गरिरहेछ।
उमेश भाइ, म अहिले तपाईँलाई बिचमा रोकेर भन्छु, तपाईँको शब्द संयोजनमा एउटा जुन भावना तपाईँले प्रकट गर्नुभयो त्योसित म सहमत छैन।
कहाँ हुनुहुन्छ तपाईँ? कुन चाहिँ?
मूलधारमा हुनुहुन्न। मूलधार भनेको के हो? अहिलेको गणतन्त्रको व्यवस्थालाई तपाईँहरूले मूलधार मान्नुहुन्छ भनेदेखि मेरो सुरुदेखिको विश्लेषण छ, जुन तपाईँलाई बारम्बार भनेको छु, गणतन्त्र त मरिसक्यो। हामीले आफ्नो मूर्खता, आफ्नो लालच, बेइमानीले गर्दाखेरिमा हाम्रो नेपाल आमालाई मारिसक्यो।
यो यसअघि भन्नुभयो,
यो यसभन्दा अगाडिको अन्तर्वार्तामा भनेको थिएँ। त्यसकारणले मूलधार गणतन्त्र होइन। मूलधार जुन हामी निर्माण गर्दैछौँ त्यो हो मूलधार।
अब निर्माण हुने धार।
निर्माण भइसकेका छ, त्यसलाई स्थापित हुने, प्रकट हुने अवसर मात्रै अब हामी तयार गर्दैछौँ। त्यो मूलधार हो नेपालका सम्पूर्ण शक्तिहरू, आधुनिक शक्ति, परम्परागत शक्ति, धर्म एकजुट हुने लोकतन्त्रको जगमा। यो मूलधार हो नेपालको राजनीतिको, जसको नेतृत्व म गर्दैछु, हाम्रो जस्तो साथीहरू गर्दै हुनुहुन्छ। र नेपालको भोलिको नेपाल बच्ने हो भनेदेखि भविष्य यही हो। मैले यसभन्दा अगाडिको अन्तर्वार्तामा तपाईँ मार्फत राजालाई आग्रह गरेका थिएँ, अब राजाले 2047 सालको संविधानमा पुनर्स्थापित गर्नुपर्छ, राजनीतिक दलहरू त्यसमा आउनुपर्छ, राजनीतिक दलहरूले त्यो वार्ता गरोस् भनेर आह्वान गर्ने बेला आइसकेको छ। होइन भनेदेखि नेपाल मर्यो र नेपाललाई व्यवस्था गर्दैछन् हाम्रो छिमेकी मुलुकहरू पनि। यहाँको व्यवस्था, यहाँको यो व्यवस्थालाई बाट व्यक्तिगत पारिवारिक लाभ उठाउने व्यक्तिहरूप्रति उनीहरूको विश्वास छैन भन्ने कुरा हाल घटित चीन र भारतको लिपुलेखको जुन सम्झौताबाट स्थापित भए।
अब म यो विषयमा त यहाँसम्म
एकछिन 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 मलाई यसलाई कम्प्लिट गर्न दिनु। त्यसकारणले यहाँको मूलधार, नेपाल बचाउने मूलधार त्यो के हो भनेदेखि राजा, राजनीतिक दल, सम्पूर्ण सङ्घ संस्थाहरू लोकतन्त्रको जगमा एक हुनैपर्छ र राजा त्यसको निम्ति सक्रिय हुनैपर्छ। राजाले त्यो अब बोल्नै पर्छ। पहिलेको अन्तर्वार्तामा मैले भनेको थिएँ, यो मूलधार हो।
भनेको
अब त्यसकारणले यो मूलधारको मूल हामीहरू हौँ। यो गणतन्त्रको व्यवस्था मरिसकेको, यसमा बसेका मानिसहरू त यो मूलधार होइनन्, यिनीहरू मृत व्यक्तिहरूको अनुहार मात्रै हुन् र यिनीहरूलाई पन्छाउन सकिएन भनेदेखि देश मरिसकेको छ, देशको साथसाथै यिनीहरूको पनि सद्गत हुन्छ भन्ने लागेको छ। देश बचाउने कुरा मूलधार हो र अहिले त्यसको निम्ति जति पनि अभियन्ताहरू छन्, चाहे त्यो राष्ट्रिय शक्तिको होस्, चाहे राष्ट्रिय नागरिक सङ्घर्ष समितिको होस्, चाहे राष्ट्र बचाउ भन्ने अभियानको होस्, राष्ट्र बचाउ यो के अरे नागरिक बचाउ अभियानको होस्, उनीहरूले 2047 सालमा जानुपर्छ भनेर ठोकुवा बोलिरहेछ।
नागरिक बचाऊ,
अब राजाले पनि बोल्नु पर्यो अनि राजाको नाम लिएर आफ्नो व्यक्तिगत फाइदा उठाउनेहरूलाई पनि एउटा बाटो हुन्छ, उनीहरूको मुख बन्द हुने बाटो हुन्छ र 47 सालको संविधान पुनर्स्थापना हुने द्रुत गतिमा छिटोभन्दा छिटो हुन्छ।
तपाईँलाई यही प्रश्न केही मान्छेहरूले सोधिदिनु भनेर मलाई भन्नुभएको थियो क्या। 47 सालको संविधानको सबैभन्दा बढी माया गर्ने, यो संविधान मरिसकेपछि अथवा मार्न खोजेपछि कानुनी रूपमा अदालतमा मुद्दा दायर गर्ने मान्छे पनि हुनुहुन्छ देवेन्द्रलाल नेपाली। लोकतन्त्रका लागि, प्रजातन्त्रका लागि अघि मैले भने 12 वर्ष जेल बस्नु भएको छ, तर कुनै पद प्रतिष्ठाको लागि बस्या होइन देवेन्द्रलाल नेपाली भन्ने प्रश्न छ। तर केही मान्छेहरूले भन्छन् देवेन्द्रलाल नेपालीले बडो कुरा उठाइराख्नु भएको छ, अन्यथा नलागोस् कि महादेवले मरेको सतीदेवीलाई बोकेर हिँड्या जस्तो मरेको संविधान बोकेर देवेन्द्रलाल नेपाली हिँडिराख्नु भएको छ, कहिले यो पतन भएर यसका अङ्ग अङ्ग झर्छ अनि उहाँले छोड्नुहुन्छ भन्छन् के।
अब होइन, सुन्नुहोस् न, महादेव र सतीको जुन तपाईँले कुरा उठाउनुभयो, म महादेव र 47 सालको संविधान सती हो भनेदेखि पनि त्यही प्रतीकलाई अगाडि राखेर भन्छु, जहाँ जहाँ सतीको अङ्ग पतन भएछ त्यो शक्तिपीठ भएछ।
त्यहाँ शक्तिपीठ उत्पन्न भयो।
मृत शरीरको अङ्ग पतन भएको ठाउँ शक्तिपीठमा परिवर्तित हुन्छ भनेदेखि त्यो मृत पार्वतीलाई हामी जीवित गर्न सक्छौँ भन्ने हामी जस्तो महादेवको यो अठोट हो र यो हुँदैछ। त्यसकारणले मृत शरीर खसेको ठाउँ शक्तिपीठ हुन्छ भनेदेखि सम्पूर्ण शरीर नै जीवित गर्ने एउटै उपाय जुन मैले भने सुरुदेखि भन्दैछु, दाजुभाइहरू झगडा नगर। यसमा सबभन्दा ठुलो अवरोधको आफ्नो व्यक्तिगत स्वार्थले गर्दाखेरिमा राजनीतिक दलका पदाधिकारीहरू, यिनीहरू सकिएन भनेदेखि नेपाली जनताले छाला काटेर मार्छ भनेर भनिरहेको। म यिनीहरूलाई त्यसरी नमारियोस्, तिनीहरूको अन्त्य त्यसरी नहोस्, दुःख नहोस् भनेर अहिंसक जनआन्दोलनको कुरा गर्दैछु।
तपाईँ आफू चाहिँ के गर्दै हुनुहुन्छ त? केही समय अगाडि तपाईँलाई जनताले देखे तिनकुनेको घटनाको जुन नागरिक स्तरबाट छानबिन समिति बन्यो त्यसको संयोजक हुनुहुन्थ्यो, प्रतिवेदन सार्वजनिक गर्नुभयो।
अब मेरो
तपाईँ आफू चाहिँ केमा सक्रिय हुनुहुन्छ, कहाँ हुनुहुन्छ? फेरि उमेर पनि यहाँको अलि बढ्दै उमेर छ, उत्तरार्धमै हुनुहुन्छ होइन, आफू कहाँ हुनुहुन्छ?
राजनीति सुन्नुहोस् न, राजनीति र उमेर कुनै सम्बन्धित कुरै होइन। जर्मनीलाई एकीकरण गर्ने बिस्मार्क वृद्ध भइसकेपछि जर्मनी एकीकरण गर्यो। महाथिर वृद्ध भएको अवस्थामा आफ्नो देश बनाएका हुन्। अब यो उमेरले वृद्धता र उमेरले यौवन हुँदैन, विचारले हुन्छ। त्यो विचारमा तपाईँ अडिग हुनुहुन्छ, त्यसको निम्ति काम गर्न तयार हुनुहुन्छ, त्यसको निम्ति तपाईँ कुनै पनि किसिमको दुःख कष्ट सहन तयार हुनुहुन्छ भनेदेखि इतिहासले तपाईँलाई भोलिको पृथ्वीनारायण शाह बनाउन सक्छ, इतिहासले तपाईँलाई भोलिको बुद्ध बनाउन सक्छ, इतिहासले तपाईँलाई भोलिको वाल्मीकि बनाउन सक्छ, इतिहासले तपाईँलाई भोलिको यो वेदव्यास बनाउन सक्छ। वेदव्यास वृद्ध भएर निष्क्रिय भएका होइन, उनको वृद्धा अवस्थामा नै उनले सृजना गरेको महाभारत हो, वेद हो। त्यसकारणले उमेरसँग सम्बन्धित छैन यो, त्यही ब्याड फोर्सले चलाएको एउटा यो ऊ हो, दृष्टिकोण हो। जवानहरूको हातमा दिनु पर्यो। जवान भनेको चन्द्रशेखरजीले यो 47 सालको आन्दोलनभन्दा पहिले 46 सालमा मेरो घरमा आएर मलाई जनआन्दोलनको नेतृत्व लिनुहोस् भन्दाखेरिमा उहाँको भनाइ थियो, भारतको भनाइ थियो, बुढाहरूबाट हुँदैन, किनभनेदेखि बुढाहरू तिनीहरूको कन्ट्रोलमा रहँदैनन्। गणेशमान किसुनजी। त्यसकारणले युवाहरूले नेतृत्व लिनुपर्छ भनेर आएका थिए। मैले मोहन्ता आसामको विद्यार्थी आन्दोलनबाट उत्पन्न भएको सबभन्दा भ्रष्ट सिएमको उदाहरण दिँदाखेरिमा चन्द्रशेखर स्वीकार भएको थियो। अनि इन्डियाले आफ्नो विचार बदलेको थियो कि यही खारिएका, अनुभव भएका, त्याग तपस्या बलिदानबाट एकदम निस्वार्थी साबित भएका बुढाहरूलाई, गणेशमान किसिङजीहरूलाई नै जिम्मेवारी दिएर अगाडि बढाउनु। त्यसकारणले त्यो एजको कुरा होइन।
यहाँको तयारी चाहिँ केमा बेस गर्नु
अब सुन्नुहोस् न, हामी नेतृत्व गर्दैछौँ नेपाल बचाउने, मूल धारमा हामी नेतृत्व गर्दैछौँ। तपाईँहरूको दृष्टि भ्रम छ। अहिलेको व्यवस्था पदमा बसेको, मन्त्री भएको, गाडी चढेको देखेर यसलाई मूलधार मान्नुहुन्छ। यो मूलधार होइन, यो मृत धार हो, मरिसकेको धार हो। मूलधार भनेको 7 सालदेखि सबै शक्तिहरू एकजुट हुने। तपाईँलाई याद छ, 7 सालको क्रान्ति सफल भएपछि राणा काङ्ग्रेसको संयुक्त सरकार बनायो, सबै शक्ति एकजुट हुनुपर्छ भन्ने 7 सालको क्रान्तिपछि।
राजा? त्यही गडबड भयो भन्छन् क्या मान्छेले।
फेरि त्यो त ब्याड फोर्सले चलाएको गलत भाष्य हो।
एउटा कुरा नि, संसारमा जहाँसुकै क्रान्ति हुन्छ, परिवर्तन हुन्छ, त्यसपछि परिवर्तनकामी शक्ति त्यो त्यसपछिको नेतृत्व हुन्छ क्या।
ए होइन, सुन, क्रान्ति भन्ने के हो?
यहाँ परिवर्तन भयो, मोहन शमशेरै रहे।
तपाईँहरू क्रान्ति क्रान्ति भन्ने शब्द बहुत प्रयोग गर्नुहुन्छ, परिवर्तन भन्ने शब्द बहुत परिवर्तन गर्नुहुन्छ। क्रान्ति भन्ने के हो? एउटा चिज ख्याल राख्नुहोस्, जुन दिन म भन्ने भाव मान्छेमा हुन्छ त्यसको पतन हुन्छ। म, मेरो, मलाई, मैले, यो पतनको बाटो। तर जुन दिन म भन्ने भाव हामीमा परिवर्तित हुन्छ त्यो दिन क्रान्ति घटित हुन्छ। म भनेको हामी हो, त्यो पनि म हो, त्यो पनि म हो। त्यही एजमा अहिले संसार पुगिरहेछ,
हामीमा
संसार पुगिरहेछ। कुन एजमा, कुन दृष्टिकोणमा?
क्रान्तिको, हामीमा
क्रान्तिको। हामी पृथ्वी एउटा परिवार हो। हामी वसुधैव कुटुम्बकमको जुन हाम्रो वैदिक सनातन दर्शन छ, चिन्तन छ, त्यसमा संसार पुगिरहेछ। इन्डियामा भएको G20 को सम्मेलनको नारै के थियो? One earth, one family, one future. के हो त्यसको माने?
एउटा विश्व, एउटा भविष्य, एउटा परिवार।
परिवार, एउटा भविष्य। यो के हो? म हामीमा परिवर्तित भए होइन। त्यसै गरेर अहिले चाइनामा
एससीओ।
अमेरिकन, रसियन, इन्डियन, चाइनिज चारैजनाको मिटिङ हुँदैछ। तपाईँ पत्ता लगाउनुहोस्, यो हिजोदेखिको कुरा।
अमेरिका पनि छ?
अमेरिका पनि छ।
को आएको छ अमेरिकाबाट?
अमेरिकाका मानिसहरू छन्, पत्ता लगाउनुहोस् न तपाईँको कहाँ भयो। मेरो इन्फर्मेसन म तपाईँलाई दिँदैछु, जुन इन्टरनेसनल टिभीले भनिसकेका छ। Chinese, American, Russian, Indian, they are talking for what? Putin र उसको डोनाल्डको किन कुरा भयो? त्यसको लगत्तै पछि पुटिन र युरोपियन युनियनको र डोनाल्डको वासिङटनमा किन कुरा भयो? त्यहाँबाट पुटिनलाई किन फोन गरे? उनीहरूको मिटिङ चल्दा चल्दै 44-45 मिनट के हो त्यो? त्यस कारणले हिजोको युग समाप्त भइसकेको छ। एसिया पावर सेन्टरको रूपमा डेभलप भइसकेको छ, जुन सुरुदेखि म भन्दै थिएँ 21वीं शताब्दी एसियाको शताब्दी, कसैले रोक्न सक्दैन। योसँग विध्वंस गरेर हिँड्ने हो भनेदेखि आफै विध्वंस हुन्छ। कम्पिटिसन गर्ने पनि होइन, अब कोअपरेसन गर्ने। त्यही हो अहिले उसको नरेन्द्र मोदीको जापान भ्रमण, त्यही हो अहिले नरेन्द्र मोदी, सी र उसको पेकिङमा मिटिङ। यो सम्पूर्ण दृश्यहरूलाई हेर्दा हेर्दै अब तपाईँलाई मैले सुरुदेखि भनेको छु कि हाम्रो मूलधार जुन गणतन्त्र भनेर हिँड्नेहरूले हामीले यति गल्ती गर्यौँ, खास गरेर म यहाँको युवाहरूसित त असाध्यै दुखी छु।
किन?
देश छोडेर बाबुआमाहरू आएर भाग्ने। अस्तिको अन्तर्वार्ताको असर एउटा राजा ज्ञानेन्द्र र हिमानी शाहलाई परेको मलाई खुसी लाग्यो। त्यो के छ भनेदेखि हिमानी ट्रस्टबाट अब नेपाली युवाहरूलाई नेपालमा नै राख्ने आन्दोलन सुरुवात गरे उहाँहरूले,
स्वदेश फर्क, स्वदेश नै स्वर्ग।
स्वर्ग भन्ने। धन्यवाद छ, म खुसी छु। त्यसै गरेर राजाले अब 47 साल भन्ने एकदम लेट गर्नै हुँदैन, झापैबाट बोले हुन्छ। झापाबाट यताउता जाने सट्टामा त्यहीँ बसेर भेट्न आउनेहरूलाई भनिदिए हुन्छ। पहिलेदेखि भन्या हो 47 साल।
राजा ज्ञानेन्द्र यति बेला झापामा हुनुहुन्छ होइन?
अब मैले त्यही सुने। अब त्यसकारणले मेरो भनाइ के छ भनेदेखि मूलधार, यो मूलधारको कुरामा तपाईँले आएको हुनाले म मूलधारको शीर्ष नेतृत्वमा छु, त्यसको निम्ति अर्गनाइज गर्दैछु नेपाल बचाउने। अब मेरो केही व्यक्तिगत कुराहरू छ, जसरी मेरो पत्नी बिमारी भएको हुनाले म उसलाई समय दिइरहेको छु। मेरो आइतबार आँखाको क्याटराइटको अपरेसन छ टिचिङमा।
यहाँलाई एकदम अपरेसनको सफलताको कामना गर्छु म अगाडि नै, चाँडै सन्चो होस्, चाँडै निको होस्।
धन्यवाद धन्यवाद धन्यवाद। र म सक्रिय छु। मलाई काठमाडौँमा जिम्मेवारी दिने बित्तिकै म आएँ, बसेँ। राष्ट्रिय नागरिक सङ्घर्ष समितिले देशभरि भ्रमण गरौँ, तपाईँको विचार प्रचारित गरौँ भन्ने बित्तिकै म आएँ, देशभरि घुमेँ। त्यसकारणले प्रधानमन्त्री भयो, पार्टीको अध्यक्ष भयो, त्यो मूलधार होइन।
अब नि एउटा मूलधारको विषय मैले पृष्ठभूमिमा उठाउँदा उठाउँदा यहाँले उत्तर दिँदा यति लामो।
तपाईँसित सहमत भइन, मूलधार त्यो होइन। उमेश बाबु तपाईँ पनि स्वीकार गर्नु।
हस् हस्, अब प्रश्न कहाँनिर रह्यो भने यहाँले त्यसको नेतृत्व म गर्दैछु, मूलधारको हामी गर्दैछौँ भनेर घोषणा गर्नु, म होइन हामी भन्नुभयो यहाँले। म र हामी बिचको अन्तर पनि यहाँले व्याख्या गरिदिनु भयो। राजा ज्ञानेन्द्रले फागुन 6 गते जुन किसिमको वक्तव्य जारी गर्नुभयो, त्यसपछिको जुन माहौल बन्दै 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 आएको थियो, जेठ 15 सम्म आउँदा जेठ 15
फागुन 6 गतेको वक्तव्यको मूल आधार फाउन्डेसन वीरगञ्जको राजा ज्ञानेन्द्रको जनअभिनन्दनबाट निर्माण भएको थियो।
हो
पहिले बुझ्नुहोस्। त्यसपछिको अन्तर्वार्तामा मैले भनेको छु, राजाले जुम्लामा यो किन बोलेको, त्यही बेलामा भनेको छु।
हो,
र उथल पुथल यिनीहरूले गरेर होइन, त्यो वीरगञ्जको कार्यक्रम पछिको उथल पुथलको सुरुवात नेपाल अहिले यहाँ पुगेको, जसलाई मैले यसभन्दा पहिलेको अन्तर्वार्तामा भने हाम्रो मूर्खता, हाम्रो स्वार्थले गर्दाखेरिमा हामीहरूले आफ्नो नेपाल आमा मारिसक्यौँ। बचाउने एउटै उपाय छ, सबै शक्तिहरू आजै भोलिमा एकजुट हुन् र यो जति छन् असक्षम स्वार्थीहरूलाई हटाउनुहोस् त्यहाँबाट।
यहाँ
म नेपाली कङ्ग्रेसभित्रका साथीहरूलाई आह्वान गर्छु, यो भ्रष्ट र स्वार्थी पदाधिकारीहरू हटाउनुहोस्, खालि मन्त्री बन्छु प्रधानमन्त्री बन्छु भन्नेहरूलाई। त्यसै गरेर एमालेलाई भन्छु हटाउनुहोस्, मन्त्री प्रधानमन्त्री बन्छु पैसा कमाउँछु भन्ने। माओवादीलाई भन्छु हटाउनुहोस्। र जसले 47 सालको संविधान भनेको छ, चाहे त्यो राष्ट्रिय शक्ति होस्, चाहे त्यो चाहिँ राष्ट्र बचाउ के के अभियान, नागरिक बचाउ अभियान होस्, चाहे राष्ट्रिय नागरिक, एकजुट हुनुहोस्, यही लाइनमा हिँड्नुहोस्।
राष्ट्र बचाउ नागरिक बचाउ अभियान, जस्तो यहाँले यो सदाशयता राख्नुभयो अथवा यो आग्रह गर्नुभयो, यो अपिल गर्नुभयो, पहिला पनि प्रयास भएको हो नि त। चैत 15 भन्दा अगाडि पनि यिनीहरू एक ठाउँमा
चैत 15 भन्दा मैले हाम्रो रिपोर्टमै लेखिसकेका छु, चैत 15 भन्दा अगाडि यो 47 सालको संविधान पुनर्स्थापना हुने आन्दोलन अगाडि नबढोस् भनेर राष्ट्रिय अन्तर्राष्ट्रिय रूपबाट स्याबोटेज गरिएको। त्यो स्याबोटेजलाई केही अंशसम्म त भर्खरै जेलबाट छुटेकाहरूले,
दुर्गा प्रसादलाई इङ्गित गर्नुभयो है,
अब व्यक्ति म भन्दिनँ, जेलबाट छुटेकाहरूले भन्दैछ र दुर्गाले 47 सालको संविधान नै लागू हुनुपर्छ भनेकोमा मलाई खुसी लागेको छ। दुर्गाको दाई यही भेट्न आएका थिए, मलाई लामो छलफल गरेका थिए र मलाई उसले एकदम वचन दिएर गएका छन् कि हाम्रो स्ट्यान्ड 2047 सालको संविधान पुनर्स्थापना हो।
यो प्लस पोइन्ट हो, यो प्लस पोइन्ट हो, यो राम्रो कुरा हो। तर यहाँले जुन अपेक्षा राख्नुभयो नि राष्ट्रिय शक्ति,
अब सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, तपाईँको प्रश्न बुझिसके।
अनि मैले किन
अपेक्षा राख्ने व्यक्तिहरूले त्यो अपेक्षा पुरा गर्ला नगर्ला, तपाईँको प्रश्न यही हो। अब हेर्नुहोस्,
आउला नि त एक ठाउँमा मिल्ला नि त।
यदि यिनीहरूलाई देश बचाउने, आफ्नो मातृभूमि बचाउने साँच्चै भित्रदेखिको हुट उठ्यो भनेदेखि अर्को बाटै छैन।
दुर्गा प्रसाई जेलबाट निस्केपछि भन्दैछन् कि
अब सुन्नुहोस् सुन्नुहोस्, मैले सुरुदेखि भनेको छु, रत्नाकर वाल्मीकि हुन सक्छन्, त्यसै गरेर अङ्गुलीमाल बुद्ध हुन सक्छ। म त शेरबहादुर प्रचण्ड ओली पनि परिवर्तित होस् भनेर चाहन्छु। त्यो चाहिँ मान्छेमा त्यो गुण छ, परिवर्तनको गुण छ। आफ्नो सर्वसत्यानाश हुन लागेको देखेपछि हामीहरूको एउटा श्लोक छ, सबै नाश हुन लागेको बेलामा अलिकता भए पनि बचाऊ भनेर। त्यसकारणले यिनीहरूको बुद्धिमानी छ भने कमसेकम आफ्नो जीवन त बचाऊ, होइन भनेदेखि नेपालको जनताको आक्रोश र अन्तर्राष्ट्रिय राजनीतिमा एसिया पावर सेन्टरको रूपमा डेभलप भइरहेछ। नेपालले त्यसलाई रोक्न खोज्यो। यो भ्रष्ट व्यवस्था, अवैधानिक व्यवस्था र यो भ्रष्टहरूको पदाधिकारीहरूको लागि हालीमुहाली गर्ने व्यवस्था भयो भनेदेखि नेपालमा यत्रो विस्फोट हुन्छ कि यिनीहरूको छाला काटेर मार्छन्, नेपाल त नामै सिद्धिन्छ।
अब यहाँले भन्नुभयो कि राजा ज्ञानेन्द्रले झापाबाटै 47 को संविधान भन्नुपर्छ भनेर यहाँले भन्नुभयो होइन? 47 को संविधान उहाँले भन्नुभयो भने त्यसलाई
त्यसले एउटा नयाँ राजा दुई मत छैन, पपुलर छन्, उसको पपुलरिटीमा गिरावट आउँदैछ, यसमा पनि शङ्का छैन। राजा ज्ञानेन्द्र पपुलर छन्, जनताले उसको कुरा सुन्छ। अब राजाको कुरा सुन्ने भएको हुनाले राजाले त्यो भन्ने बित्तिकै 2019 सालको संविधान अथवा निरङ्कुश राजा या निरङ्कुश सेना आदि इत्यादिको बहस बन्द हुन्छ र 47 सालको संविधान स्थापित हुने शक्तिलाई मद्दत हुन्छ, देश बचाउने शक्तिलाई मद्दत हुन्छ।
निरङ्कुश राजा पनि खोजे मान्छेले।
त्यसकारणले राजाले अब कुनै पनि किन्तु परन्तु नगरेर बोलिदियो भनेदेखि त्यो वातावरण प्रष्ट भएर आउँछ, मेरो भनाइ। अनि यो 47 सालको संविधानलाई डिरेल गर्नको निम्ति बिचमा खडा गरेको नक्कली आन्दोलन जस्तो आन्दोलनको ठाउँ हुँदैन।
अब रानी आउनुहोस् मिलौँ, देशै नरहने अवस्था भयो भन्नुभयो। वैशाख 1 गते अर्को वक्तव्य निकाल्नुभयो, दलहरू टसको मस छैनन्, बरु जेल हाल्ने, राजालाई भएका सुरक्षाकर्मी घटाइदिने, राजधानी खोज्ने त्यहाँसम्म गए। राजाले 47 सालको संविधान भन्दा पनि यी दलहरू,
व्यक्तिगत रूपबाट सबैलाई भन्छन् राजा, राष्ट्रिय नागरिक सङ्घर्ष समितिलाई भन्छ, मलाई भन्छन्, केशरबहादुर विष्टलाई भन्छन्, तर पब्लिकली भन, अब व्यक्तिगत रूपबाट भन्ने होइन भनेर एउटा कुरा। दोस्रो कुरा, राजाले भनिरहेछन् भनेर तपाईँले जुन भन्नु, राजाप्रति मान्छेको विश्वासको तिनवटा मात्रै आधार जुन मैले अस्तिको इन्टरभ्यूमा भने। एक, उनी जनताको निम्ति कुनै पनि किसिमको त्याग गर्न तयार छन्, उनी साधारण छन्, सिम्पल छन्, ठस्सावाला होइन, दरबारको ठस्सा देखाउने या म राजा हुँ भन्ने ठस्सा देखाउने त्यो होइन। साइकल चढेर असममा तरकारी किन्न जाने, स्क्यान्डिनेभियामा राजतन्त्र रहेको कारण त्यही हो। राजा साइकल चढेर, प्राइम मिनिस्टर साइकल चढेर तरकारी किन्न जाने। उनीहरू कुनै मिटिङमा आएपछि त्यो ताम झाम केही हुँदैन, सामान्य मानिस आए जस्तो गरेर बस्छ। अब के अरे उसमा फल्ला पधार्दै हुनुहुन्छ भन्ने घोषणा पनि हुँदैन। यो हेर्नु नै स्क्यान्डिनेभियामा गएर यो प्रष्ट छ। त्यसकारणले संस्था पपुलर बनाउने यो माध्यम हो र यो परम्पराको संस्था रहिरहोस्, परम्परा र आधुनिकतासँगै हिँड्ने बाटो रहिरहोस्, प्रजातन्त्रको जगमा यो मिलेर हिँडिरहोस् भन्ने देश बचाउने एउटै मात्रै सूत्र।
तर ताली त दुई हातले बज्छ नि त, राजाले मात्रै ताली बजाउन खोजेर त ताली बज्दैन, दलहरू त सुन्न तयारै छैनन्।
यो हात त सडिसक्यो, गलिसक्यो, मरिसक्यो भनेर मैले भन्दैछु। अर्को हात जो पार्टीको पदाधिकारीहरूको हात छ। अब यिनीहरूले तत्कालै देश मरेको अवस्थामा पुगाइसकेपछि अब यी व्यक्तिहरू जसको म नाम पनि लिन चाहन्न, मेरो मित्र भए तापनि नमारियोस् भन्ने मात्रै मेरो इच्छा हो। यिनीहरूले त्यो आफ्नो सडेको हातलाई हटाएर हाम्रो देश बचाउने 47 सालको संविधानलाई पुनर्स्थापित गराउने हातलाई अगाडि बढाउनु पर्छ भन्ने मेरो भनाइ हो। होइन भनेदेखि तिमीहरू गयो
हो, यिनीहरू गए, यिनीहरूको हात गल्यो, यिनीहरू
गयो होइन सड्यो।
सड्यो, माने माने क्या दाइ। मेरो प्रश्न कहाँनिर हो भने अर्को पनि उखान छ क्या नेपालमा, जोगी देखेर भैँसी तर्सिने, भैँसी देखेर जोगी तर्सिने।
ए बाबा
अब सुन्नु न, यो हात त गल्यो, तर अर्को जुन छ यसको विकल्प पनि त राम्रो देखिएन क्या, खोइ जनताले साथै दिएन,
फेरि सुन्नुहोस् न, यो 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 त्यही त नि म भन्दैछु,
अर्को विकल्प पनि त गतिलो भएन नि।
यो तपाईँको ब्याक फोर्सले 84मा यही व्यवस्थाको चुनाव होस् भन्ने चाहिँ रणनीति बनाउँदैछ, त्यसैमा सबैलाई फसाउँदैछ। मानिसहरू त्यसमा नफसुन् भन्ने मेरो आग्रह हो। 84 सालसम्म त ठेलठाल गरेर अझ केही खान पाइन्छ, अझ केही लुट्न पाइन्छ भनेर त्यसमा नफसु। निर्वाचनको स्थिति छैन, देश सिद्धिने स्थिति
निर्वाचनै भएन भने त झनै खाने भए त निरङ्कुश
अब सुन हुँदैन। त्यसैले त्यसभन्दा अगाडि यो जुन मूलधारको शक्ति स्थापित गर्नलाई ज्ञानेन्द्रले पनि बोल्नु पर्यो।
बोलिरहनु भएको छ त।
47 साल भनेर बोल्नु पर्यो। लटर पटर माथि तल दरबारको ठस्सा अथवा राजाको म राजा हुँ भन्ने ठस्सा हामीले दिएको हो चिठीलाई किन इन्कार गरेको? हामीसित कुरा गरेको भए त्यो जाँचबुझ समिति जुन गठन भएको थियो, दरबारमा दर्ता गर्न गएको चिठी दर्ता गर्न डरायो किन? राजा ज्ञानेन्द्रले गराइरहेछ भनेर ओलीहरूको त ऊ थियो, आरोप थियो। दुर्गाको चाहिँ कमान्डर घोषित गरेको राजाले भन्ने आरोप थियो, नवराजहरूलाई लगाएको भन्ने आरोप थियो। त्यो आरोपलाई राजाले हामीसित कुरा गरेको भए हामी पब्लिकली भनिदिन्थ्यौँ होइन, त्यो होइन रहेछ, हामीलाई यसो भन्ने। अब त्यो ज्ञानेन्द्र राजाले जान्नुहोस्, मेरो भनाइ त्यो होइन। राजा एउटा शक्ति हो, परम्परागत शक्ति हो, देश मरिसकेका छ, यसलाई पुनर्जीवित गर्ने हो भनेदेखि आफूले त के गर्ने, राजा तानाशाह हुने होइन, म 47 सालको संविधानमा छु भनेर व्यक्तिगत होइन, अब पब्लिकली बोल्नु पर्यो र पार्टीहरूले आफ्नो पदाधिकारीहरू ज्यान बचाउने हो भनेदेखि उनीहरूले त्यो बाटोमा आउनु पर्यो।
अब देवेन्द्र,
घमण्ड नगर, म यिनीहरूलाई भन्दैछु, राजा टिकेन, पञ्चायत टिकेन, घमण्ड नगर, यो गणतन्त्र मरिसक्यो, यो डुङडुङ गनाइरहेछ, यसको लासलाई छिटो सद्गत गर, होइन भनेदेखि नेपालको सद्गत हुँदैछ।
तपाईँले यो एकदमै फोकस गरेको चाहिँ 47 सालको संविधान।
फोकस गरेको 47 सालको संविधान त माध्यम हो, फोकस गरेको नेपालको आधुनिक र परम्परागत शक्तिहरू प्रजातन्त्रको जगमा एकजुट हो भनेर फोकस त्यो हो।
अब नि 47 सालको संविधानले त दल र राजा
धर्म, संस्कृति सबै प्रजातन्त्रको जगमा एकजुट हुने 47 सालको संविधानको पक्षमा संसार आइसकेको छ।
धर्म स्वीकार्छ नि त।
यो पदाधिकारीहरू मात्रै आफ्नो व्यक्तिगत स्वार्थ र डरले गर्दाखेरिमा छोड्न सकिरहेको छैन। त्यहाँभित्र त्यो आन्दोलन त छँदैछ, आधा आधा बोल्ने, ज्ञानेन्द्र जस्तै अलिअलि कुरा गर्ने, हिन्दू राष्ट्रको मात्रै, या म राजा भन्नलाई चाहिँ म राजै भन्छु भन्ने। ए बाबा, 47 सालको संविधान किन नभन्ने? शेखरले म राजा भन्छु, यो घुमाउरो किन,
म पूर्व राजा भन्दैन, राजा भन्छु, के भने थियो?
यो घुमाउरो कुरा किन? अनि विद्या भण्डारी घुमाउरो कुरा किन?
उसको जनताको बहुदलीय जनवाद भनेको संवैधानिक राज संस्थालाई स्वीकार गर्ने नीति हो। त्यो किन प्रश्न भन्नु?
केले रोकेको छ यिनीहरूले? के छ त्यहाँनिर
व्यक्तिगत स्वार्थ।
मात्रै कि भू राजनीतिक चटारो?
अब यिनीहरू गुड फोर्सको होइन, ब्याड फोर्सको हामी एजेन्ट बन्छौँ भनेपछि उनीहरू सिद्धिन्छन्। जसरी संसारबाट सिद्धेर जाँदैछ यिनीहरू, संसारबाट ब्याड फोर्स सिद्धिने, यिनीहरू चाहिँ बाँची राख्ने हुन्छ। यति बुद्धि त कमसेकम लगाऊ।
राजाले 47 सालको संविधान भन्नुभयो, ल औपचारिक रूपमा भन्नुभयो, पब्लिकली भन्नुभयो, झापाबाट त्यसलाई फोरकास्ट गर्नुभयो, ल के हुन्छ त्यसपछि, कसरी?
नयाँ तरङ्ग सब 47 सालको संविधानमा एकजुट हुनलाई तिनीहरूलाई प्रेरणा प्राप्त हुन्छ। दलले नयाँ किसिमले सोच्न बाध्य हुन्छ। दलका मानिसहरूले शेखरहरू जस्ताले जो लुकी लुकी छिपी छिपी भारतले के भन्ला भनेर डराइ डराइकन गरेर, भारत हाम्रो पक्षमा आइसकेको छ, चीन हाम्रो पक्षमा, रुस हाम्रो पक्षमा, अमेरिका हाम्रो पक्षमा, कहाँ खडा हुन्छन् यिनीहरू? म चुनौती दिन्छु। ल, मलाई मेरो चुनौती छ, मलाई कारबाही गरेर हेर। यो ठाउँले जितिसक्यो, हाम्रो मूलधारले जितिसक्यो, होइन भनेदेखि नेपाल मृत भएको अब दाह संस्कार गर्नु मात्रै बाँकी।
तपाईँले यो कुरा गरिरहँदा कता कता आशाको दियो पलाउँछ, तर भारत हामीसँग छ, चीन हामीसँग छ।
तिमी यति निराशावादी, आशाको दियो होइन, तिमी सूर्य उदय भएको देख्दैछौ, दियो भन्छौ।
तपाईँ भारत र चीन हामीसँग छ भन्नुहुन्छ, हाम्रै लिपुलेखमा दुईटाले सहमति गरेर आफ्नो व्यापारिक प्रयोजनको लागि प्रयोग गरिसके, खै हाम्रो भूमिकालाई लडे।
के देखाए त? के देखाए? के देखाए? तिमीहरू केही होइन भनेर देखाएन, तिमीहरू भुस्ना हो भनेर देखाएन, तिमीहरूको केही मतलब छैन, तिम्रो सिस्टम, तिम्रो गभर्मेन्ट, तिम्रो उसको केही मतलब। त्यसकारणले गणतन्त्रवादीहरूले यो फिर्ता ल्याउन सक्दैन। नेपालको सही भूमि फिर्ता ल्याउनको निम्ति नेपालको राष्ट्रिय शक्तिको उदय हुनैपर्छ, परम्परा र आधुनिक शक्ति एकजुट भएर हिँड्नै पर्छ लोकतन्त्रको जगमा, अनि मात्रै। त्यो तपाईँलाई उमेश भाइ एउटा ठुलो आज घोषणा गर्दैछु, चीन मल्टी पार्टी सिस्टममा जाँदैछ, लेखेर राख्नुहोस् केही वर्षभित्र।
मान्छे हाँस्ला नि त सुन्यो भने।
हाँसेपछि जसरी आजभन्दा 10 वर्ष अगाडि 47 साल भन्दाखेरिमा हाँस्थे, आज सबैको मुखमा त्यही छ। चिनमा मल्टी पार्टी छँदैछ, खालि त्यसको जुन 5वटा तारा छ नि त्यो अरू पार्टीहरूको, ठुलो तारा कम्युनिस्ट पार्टी, अरू तारा सानो party. One nation two system त स्वीकार गरि नै सकेको छ हङकङमा र ताइवानमा। वान नेसन टू सिस्टम चिनले स्वीकार गरे होइन। वान नेसन टू सिस्टम, एउटा मल्टी पार्टी सिस्टम हङकङमा, ताइवानमा, वान पार्टी सिस्टम चाइनामा। जब चाइनाले मल्टी पार्टी सिस्टम हङकङ र ताइवानमा स्वीकार गर्न सक्छ, विश्व शक्ति भएर उदय हुनलाई मेन लाइन चाइनामा किन सक्दैन? मूर्ख छन् चाइनिजहरू। त्यसकारणले नयाँ तरिकाले सोच भन्दैछु यिनीहरूलाई।
अब जस्तो राष्ट्रिय शक्ति, परम्परागत शक्ति, आधुनिक शक्ति एक ठाउँमा आयो भने मात्रै लिपुलेख आउँछ भन्नुभयो नि। यस्तो त यो त 17 सालमै राजा महेन्द्रले प्रयास गर्दा 17वटा गर्नुभएको रहेछ, एउटा रह्यो।
ए सुन्नुहोस् न, सुन्नुहोस् न, सुन्नुहोस् न, सुन्नुहोस् न, हत्तेरी।
न राजा महेन्द्रले सक्नुभयो, न वीरेन्द्रले, न प्रजातन्त्रले, न गणतन्त्र, कसरी आउँछ त्यो?
नेपालको इतिहासको सही विश्लेषण र व्याख्या गर्नु। 17 सालभन्दा पहिले 17वटा ठाउँमा चेकपोस्ट राजा र पार्टीको शासन भएको बेलामा होइन, डेमोक्रेसी इस्टाब्लिस्ड भइसकेर सिस्टम बनिसकेको बेलामा होइन, मातृकाले दियो।
हो,
महेन्द्रले 16वटा फिर्ता गरे। त्यस बेलामा हामीहरूको स्टेटमेन्ट छ, म युनिभर्सिटीको प्रेसिडेन्ट थिएँ, कीर्तिनिधि विष्ट प्राइम मिनिस्टर थिए।
मैले उनीहरूलाई यो महाकालीमा सेना राख्न नेहरूले आग्रह गरे, महेन्द्रले चाहिँ इन्डिया खुसी पार्नलाई स्वीकार गरे।
हो, सत्य हो यो?
सत्य हो,
प्रमाण छ कतै?
प्रमाणमै छु नि, मेरो स्टेटमेन्ट छ 2016 सालको, हेर्नुहोस् न, छापिया छ आर्काइभहरूमा।
तर यसमा त विरोध गर्छन् क्या यहाँ अहिले।
तर के विरोध गर्छ? अनि महेन्द्रको खराब नियतले होइन, यो चोरी खोज्न नखोजौँ र चीनले पनि त्यस बेलामा त्यो एक्सेप्ट गरिदिएको हुनाले ओके यहाँ रहोस् भारतीय सेना, चीनले पनि ओके गरेको हुनाले।
ए, चिनको महेन्द्रले पनि ओके, चिनले पनि ओके।
महेन्द्रले त नेहरूको रिक्वेस्ट, यो अन्तर्राष्ट्रिय राजनीतिको धेरै गहराइहरू छ, तपाईँहरूलाई धेरै कुराहरूको ज्ञान छैन। चीन भारत एक्सेप्टेन्स भएपछि भारतको सेना त्यहाँ बसेको छ।
अनि नेपालको चाहिँ राजाको के थियो त्यसमा?
हो, त्यस कारण त्यस बेलामा कुन व्यवस्था थियो?
पञ्चायती व्यवस्था।
हो, राजनीतिक दल कहाँ थिए? त्यस कारणले मेरो भनाइ के छ भने पञ्चायतमा गएको अवस्था, सृजना भएको संसदीय प्रजातन्त्रको संविधान लागू गर्नुभन्दा पहिलेको अवस्था, 15 सालमा न चुनाव भयो, 17 सालपछि आएको अवस्था, एकले अर्कोलाई विरोध गरेको बेला अब यसलाई फिर्ता लिनलाई एकले अर्कोसँग त मिल्नै पर्यो, राष्ट्रिय एकता त हुनै पर्यो, ठाउँ बन्छ नि, तागत हुन्छ नि।
राष्ट्रिय एकता बिना त्यो फर्किन सम्भव छैन।
छैन। यिनीहरूले गणतन्त्रवादीहरूलाई मेरो चुनौती छ, आधी तुम खा लो आधी हम खा ले, मिलजुल के जमाने में गुजारा कर ले भनेर चीनले भारत गर्यो। अब गणतन्त्रवादीले फर्काओ त जाने, फिर्ता गरौँ त जानु।
तपाईँको राष्ट्रिय एकता भयो, सबै एक ठाउँमा आयो भने कालापानीको सेना पनि हट्छ भारतको?
यो यति मात्रै होइन, चीन र भारतको रेल यात्रा नेपालबाट हुन्छ। नेपालको बोर्डरमा उत्तरतिर भारतको वाणिज्य दूत बस्छ, दक्षिणतिर नेपाल चीनको वाणिज्य दूतावास खुल्छ।
राष्ट्रिय एकता भयो भने
राष्ट्रिय एकता भयो भनेदेखि we will be the transit point. हामी दुई ढुङ्गाको बिचको तरुल होइन, दुई ढुङ्गा बिचको पुल हुन्छौँ।
तरुल।
हामी खरबपति अरबपति हुन्छौँ।
तर खै कसैले गर्न सकेन यो काम।
राष्ट्रिय एकता नभए कसरी हुन्छ? विद्या अलिअलि गर्छु गर्छु भनेर लागेको छ, अझ बुद्धि खुला छैन।
ओलीले गर्नै दिन्नन्, आउनै दिन्नन्, सदस्यतै दिन्नन्।
अब मूर्खताको पराकाष्ठालाई के भन्ने? अब आउन दिन्नन् कि दिन्छन् कि नौटङ्की हो कि ड्रामा हो कि त्यो तिनीहरू जानुन्। तर विद्याले बहुदलीय जनवाद भनेको संवैधानिक राज संस्था सहितको बहुदलीय व्यवस्था हो भनेर बोल्नै पर्छ। र कम्युनिस्टहरू एकजुट हुने बित्तिकै काङ्ग्रेस त दौडेर राजासँग मेलमिलाप गर्नु पुग्छ।
त्यो खेल बन्दै हो, तयार हुँदै हो कि जस्तो तपाईँले त्यो पो गर्दै हुनुहुन्छ कि भित्रभित्र तयारी जस्तो लाग्यो।
अब हेर्दै जानुहोस्। अब यो लिक नहोस् म चाहन्न, देश मरिसक्यो, सेफ्टी भएर यो चाहिँ अब बाँच्ने अवस्थाबाट बल्ल बल्ल निकाल्न सकिरहेका छौँ। हेरौँ,
अब यही बेला हाम्रा प्रधानमन्त्री एसियोको सम्मेलनमा भाग लिन चाइना जाँदै हुनुहुन्छ। तपाईँले अघि चीन, अमेरिका, रुस र भारतका प्रतिनिधिहरूको चीनमा कुरा भइरहेछ भन्नुभयो। हाम्रा प्रधानमन्त्री पनि जाँदैछन्, एसियो सम्मेलनमा भेट हुँदैछन्।
नाटक हेर्नु भएको छ? नाटक हेर्नु भएको छ तपाईँले?
छ छ छ
सिनेमा हेर्नु भएको छ? हिरो हिरोइन हुन्छ, जोकर हुन्छ कि हुँदैन?
हुन्छ। हाम्रा प्रधानमन्त्री जोकर हो।
त्योभन्दा बढी के हो? साबित गरोस् हिरो हुँ भनेर। होइन भनेदेखि जोकर फाल्तु, शेरबहादुर, प्रचण्ड, ओली जोकर फाल्तु भन्दा बढ्ता के हुन्?
कहिले कहिले त जोकरले काम गर्छ नि त, बाजी देखाउनलाई त। फेरि
त्यही त भनेको नि, नाटकमा जोकर फाल्तुहरू हुन्छ कि हुँदैन? सिनेमामा जोकर फाल्तुहरू हुन्छ कि हुँदैन?
तासमा पनि हुन्छ क्या जोकर। तासको जोकर त कहिले कहिले गेम गर्नलाई काम लाग्छ नि त।
त्यही गेम गर्ने काम लागोस् भनेर मेरो आशीर्वाद
अनि उनले भनेका छन् प्रष्टसँग, म चीनमा सीसँग पनि लिपुलेकको कुरा गर्छु, भारतमा मोदीसँग पनि गर्छु भनिरहेछन्।
छ।
दुवैतिर
कुरा गर्नेको के अर्थ भयो? कुरा गर्नेको के अर्थ भयो? के भन्नु खोजेको थियो? कुरा गर्छु के भनेको थियो? के भनेको थियो?
गर्नुपर्छ के त?
गर्नुपर्छ त्यो के भनेदेखि म राष्ट्रिय नेपाल बचाउनको निम्ति राष्ट्रिय एकता कायम गर्नलाई परम्परागत शक्ति र आधुनिक शक्ति र धर्मलाई एकजुट गरेर लिएर उसको हैसियत छ। यो हेर्नुहोस्, कहीँ पनि टेक्ने आधार हुन्छ। भुइँमा खुट्टा छँदै छैन अनि म कुरा गर्छु त्यो के आधार हुन्छ? नेपालमा एकतै छैन, म कुरा गर्छु त्यो के आधार हुन्छ? त्यो फुई लगाएको, माका फुई भन्छ नि नेवारीमा, बस
आफै माका फुई भन्छन् कहिलेकाहीँ, केपी ओलीले नै भन्छन्। भनेपछि तपाईँले ओलीबाट लिपुलेक फर्किने सम्भावना देख्नुभयो।
कुनै देख्दिनँ। जबसम्म यहाँको राष्ट्रिय शक्तिहरू एकजुट हुन्छ, बाटो छ, धेरै बाटोहरू छ। राष्ट्रिय शक्ति एकजुट होस्, राजाले छिटो बोलोस्, पार्टीका मानिसहरूले यिनीहरूलाई गर्दनमा हात दिएर छिटो झिकोस् र सही मानिसहरूको नेतृत्व होस्। हामीले निर्माण गरेको मूलधारमा देश आओस्, 47 सालको संविधान स्थापित होस्। भोलि संविधान स्थापित हुन्छ, पर्सि लिपुलेकको समस्या समाधान हुन्छ। ल, यसलाई जति लेट गर्छ त्यति देश सिद्धिँदै जान्छ।
तर 47 को संविधान भन्दा हामीले भोगेकै हो त्यति बेला पनि कालापानीमा सेनै थियो, लिपुलेकमा
फेरि ए बाबु, 47 सालको तपाईँले उद्धव सिग्देलको इन्टरभ्यू लिने गर्नुभयो।
गरेको छ।
डाक्टर उद्धव सिग्देल पनि अहिले यो हाम्रो लाइन बोल्दै हुनुहुन्छ, आधुनिकता र परम्पराको मेल हुनुपर्छ। यो यात्रीले त धेरै वर्ष अगाडि मेरो इन्टरभ्यू लिएको। युरोप र अमेरिकामा परम्परा र आधुनिकता मिलेन भनेदेखि यी अहिलेको हालत हुन्छ।
अहिले ट्रम्पकै स्थिति खराब छ अमेरिकामा,
ट्रम्पको स्थिति खराब छैन। युरोप भन्दा एसियामा आधुनिकता र परम्परा सँगै भएको हुनाले 21वीं शताब्दीमा यो माथि आउँदैछ। त्यसकारणले परम्परा र आधुनिकताको शक्ति प्रजातन्त्रको जगमा एक भएन भनेदेखि त्यसले कुनै निर्णायक काम गर्न सक्दैन। परम्पराको शक्ति लिएर चाइना हिँडेको छ, आधुनिक शक्तिको रूपमा एउटा मात्रै पार्टी भनेको छ, त्यसैलाई म मल्टी पार्टीमा जाँदैछ भन्दैछु। चाइनाले विश्व नेतृत्व गर्नलाई यो बुझिराख्नु।
अमेरिकाले गर्न दिन्छ त?
अमेरिकाले त सैल्युट गर्छ, त्यसका धनाढ्यहरूले सारा पैसा त अहिले चाइनामा खनाएका छन्।
आज हेर्नुहोस् त, इन्डियालाई 50% ट्यारिफ लगाइदिएको छ। मोदी अमेरिकासँग सम्बन्ध बिगारेर चीन र रुससँग टाँसिन पुगेका छन्। स्थिति त नाजुक छ नि। इजरायल मध्यपूर्वको हालत त्यस्तो छ, हामीले राम्रो भनिरहँदा राम्रोभित्र भयानक नराम्रो छ क्या फेरि।
राम्रो भित्र नराम्रो होइन। ए उमेश बाबु, तपाईँलाई सुरुदेखि भन्दैछु म, गुड र ब्याडको सङ्घर्ष त चलिरहन्छ नि, तपाईँ कहाँ उभिने?
गुडमा उभिने
हो, नेतन्याहु गुडमा उभिँदैनन् भनेदेखि नेतन्याहुको विरुद्धमा इजरायलमै जनआन्दोलन भइरहेको त सुन्नु भएको छ, भइरहेछ कि छैन?
छ।
जुलुसका जुलुस। अब नेतन्याहु एकजना पागल भयो भनेर सिँगै इजरायल त पागल हुँदैन, त्यो बुझ्नुहोस् न तपाईँ।
तर यस्तो देखियो क्या, मत्स्य न्यायको जस्तो देखियो विश्वमा, ठुलो माछाले सानो माछा खा जस्तो। आज युक्रेन अब रुसले खाने बेला भइसक्यो, कोही बोल्दैन युक्रेनको पक्षमा। इजरायलले प्यालेस्टाइनलाई देशै दिएको छैन, प्यालेस्टाइनहरू देशविहीन छन्, कोही बोल्दैन। ताइवान चिनले खान खोजिरहेछ, तिब्बत चिनले खायो, सिक्किम भारतले खायो, नेपालको पक्षमा को बोल्दिने अब?
जसरी अमेरिका, सुन्नुहोस् न तपाईँ, त्यो हिजोको स्थिति कस्तो नबुझेको। तिब्बत खाएको 1949-50 वर्ल्ड वार सिद्धिएर कोल्ड वार आफ्नो चरममा पुगेको बेला, अहिले कोल्ड वार सिद्धिएर कोअपरेसन विथ लभको स्थिति देश पुगिरहेछ। रसियाले युक्रेनको डिफेन्सको जिम्मेवारी लिँदैछ, अमेरिकाले मात्रै होइन। युरोपलाई त्यही मान्न परेको, हामी त जोक्कल फाल्तु हुँदैछौँ। अमेरिका र रुसले युक्रेनको डिफेन्सको जिम्मेवारी लिँदैन हो भनेदेखि युरोप कहाँ छ?
जोकर।
यसरी तपाईँहरू किन सोच्न सक्नुहुन्न? मलाई त आश्चर्य लाग्छ। पत्रकार बन्धुहरू, नयाँ हतियार लिएर संसार घुमिरहेका मान्छेहरू, यो ट्रेडिसन हिजैकै त्यो लिकमा ठटाएको छ, ठटाएको साँप कहाँबाट कहाँ पुगिसक्यो, साँप हिँडेको बाटोमा ठटाइरहेको। ए यस्तो झगडा हुँदैछ, उस्तो झगडा हुँदैछ, यो गर्दै त्यो देखिया छ। ब्याड फोर्सले आफ्नो काम कम गर्दैन, तर हारिसक्यो।
त्यसको प्रभाव अब भू राजनीतिको प्रभाव नेपालमा कसरी पर्छ त?
त्यही त भन्दैछु नि, हामीले यो राजनीतिक दलहरूले अब 47 सालमा आएन, राजाले बोलेन भनेदेखि देश त मरिसक्यो। अब यसको सद्गत हुनु मात्रै ठुलो विस्फोट हुन्छ।
अब 47 साल राजाले नबोल्ने र दलहरू नआउने भने देश मर्छ।
न खतम, देश मरिसक्यो।
त्यसको लागि यहाँको अपिल के छ?
देश बचाउनलाई एकजुट हो र त्यसको निम्ति यो पदाधिकारीहरूलाई हटाऊ।
तर
यी पदाधिकारी कि त सच्यौ, लगातार भनिरहेको छु वाल्मीकि बन, लगातार भनिरहेको छु ऊ तिमी रामायण लेख्ने व्यक्ति बन, मान्दैनन्। जनता उठ, घोकरे ठ्याक
त्योभन्दा अर्को उपाय छैन।
छैन। तर त्यो अहिंसक हो,
तर जनता छैन उठ्ने, सबै देश छोडेर गइसक्यो,
त्यही त नागरिकै छैन। त्यही त म भन्दैछु नि, मेरो युवाहरूसँगको असन्त बाबुआमालाई रुवाउनेहरू हात अति भयो।
अनि कसले गरिदिनु?
कोसिस गर्दैछु बाबु,
यहाँको कोसिसले सफलता पाओस्, सफलताको शुभकामना पनि छ, हाम्रो साथ पनि छ। साथमा साथ, हातमा हात, काँधमा काँध मिलाएर यहाँले गरेको अभियान र यहाँको विचारलाई हाम्रो पूर्ण समर्थन छ। देश जोगियोस्, देश नमरोस्। यो महत्त्वपूर्ण समय र संवाद।
र देश मात्र होइन, देश जोगिनको निम्ति यहाँको आधुनिक र परम्पराको शक्ति र धर्म लोकतन्त्रको आधारमा एकजुट होस्।
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद छ। यहाँको अभियानले सफलता पाओस्।
धन्यवाद। म तयार छु जहिले पनि।
हस् हस्।